ओ ल हेर्नु, ल हेर्नु, ल डायमन्ड। ओ लभली बाबा, lovely. Hello, good morning guys, welcome to Chalpal vlog. Bike यहाँ छ, बाबा आज पुरा रेडी हुँदै गर्नुभएको छ। बाबा आज हामी जाँदैछौँ हन्टिङ गर्न, तर किन हन्टिङ, के हन्टिङ भन्ने चाहिँ म भन्दिनँ अहिले, हल्का तपाईँहरूलाई सरप्राइज दिन्छु। लङ टाइम पछाडि हाम्रो भ्लग आएको छ। आज हामी डेडी र म हाम्रो पुरानो जङ्गलतिर पर हामीले फार्म लगाएको छ, खतरा खतरा जनावरहरू पनि हुनसक्छ, अलिक बाघ भालुहरू आइरहेको छ अरे। आज हामी हन्टिङ जाँदैछौँ होइन बा? के के हो हन्टिङ जाँदैछ बाबा पुरा।
आज जानु पर्ने हो।
अब यहाँ हेर्नु, आर्मर सार्मर लिएर बाको पुरा हात हतियार लिएर पुरा क्याप स्याप लगाएर पुरा ड्रेसअपमा हुनुहुन्छ। खोइ बन्दुकहरू कहाँ बोक्नु भएको छ?
बन्दुक जानु।
बन्दुक छैन अरे। ल अब बाइकमा लिएर गएर बाबालाई लिएर जान्छु टक्क। त्यहाँ आज हामी के हन्टिङ गर्छौँ, तपाईँ पुरानो हाम्रो जङ्गलहरू छ क्या, पर डाँडामा जग्गाहरू छ, त्यो जङ्गलमा हामीले हल्का के के कुराहरू रोपेको छौँ गरेको छौँ होइन, के के छ कस्तो छ भ्यूहरू सबै कुराहरू देखाउँछु। ल अब म निस्किन्छु, यहाँ हुनुहुन्छ। ल अलसेट ड्याडी, ल अलसेट भइसक्यो अरे। ल अब हामी गयौँ। ल हामी फाइनली हाम्रो फार्म एरियामा आइसकिसकेको छौँ। बाइक छ यहाँनिर।
सुपारी कहिले झारो लोको भाइ सुपारी?
सुपारीहरू हाम्रो बिक्री भइसकिसकेको छ, चोरी भएको चाहिँ होइन, बिक्री भएको। पुरा हेर्नु न यस्तो छ, जङ्गलै जङ्गल छ, धेरै खुल्ला भइसकिसकेको छ। अब ग्याटी छान्ने मान्छेहरू पनि छन् वहाँनिर पर, ऊ पर हेर्नु लभली छ नि भ्यूहरू त। अब यता यता उयो हेर्ने भए तलसम्म हाम्रो एरिया।
ए के हेर्नु, हेरेको
नहेर्ने
हेरेको त्यो सुपारी अब फल्छ।
सुपारी फल्छ फल्दैन, तल सुपारी लाउनु पर्छ होला हौ यहाँनिर नि। यसको उयस लाइनमा चाहिँ पुरा यहाँ त पैसाको उयो हो नि, हेर्नु नि कत्रो कत्रो बड्का बड्का रुख छ। उहाँ हेर्नु, यो भनेको लगभग वान रुख प्लस 5 लाख। आम्मामा, यहाँ पनि छ यो सखुवा माल छ, माल हेर्नु नि, बाफ्रे कडक कडक छ यो बाटो हो। अब यहाँ हामी अब हन्टिङ हान्छौँ, यहाँभित्र हाम्रो हुन्छ हन्टिङ, हन्टिङ हुन्छ।
सुपारी त्यहाँ रहेछ हौ सुपारी,
के भयो ड्याडी? सुपारी हामीलाई ए
ओ त्यो अड्केको।
त्यो के गर्नु त्यस्तो मलाई सुपारी, त्यस्तो मलाई हामीले यहाँ सुपारी यहाँ अड्किरहेको छ। अब हामी यहाँनिर खोताल खोताल मुनि डिग गर्छौँ हामी, डिग। यहाँ मुनि चाहिँ हामीले पहिला पहिला खानेहरू छ अरे क्या, यहाँनिर चाहिँ हल्का बाबाले खन्छु भन्दै हुन्छ, माल पानी निस्किन्छ भन्दै हुन्छ, के गर्नुहुन्छ बाबाले अब। बाबा
अस्ति यो तल नै राखेको थियो, लग्यो होला।
हामी चाहिँ यहाँनिर अब तरुलो हन्टिङमा आएको क्या, खासमा चाहिँ तरुलो हन्टिङमा। बाबाले चाहिँ टेन्सन मानिराख्नु भएको छ, हाम्रो तरुलहरू हरायो कि के भयो, हाम्रो खजनाहरू आउट भयो भन्दै हुन्छ। हेर्नु नि पुरै यहाँनिर यस्तो जङ्गल छ, यहाँ चाहिँ पुरा जनावरहरू पनि इन्टरनेसनल, यो चितवन नेसनल पार्क भन्दा यो हाम्रो सेडाई नेसनल पार्क हो यो, होइन चलपल नेसनल पार्क, उता चितवन नेसनल पार्क, यो चलपल नेसनल पार्क। यहाँ चाहिँ राति मात्रै जनावर देखिन्छ क्या, दिउँसो चाहिँ सबै अन्डरग्राउन्ड हुन्छन्, रातिहरू मात्रै जनावरहरू आउँछन्। ए बाबा,
अस्ति बिउ राखेको छ।
बाबा हामी निकाल्नु बाबा, आएगा आउँछ, ओ आएगा आएगा आएगा।
रहेछ है बिउ।
ओहो खोइ बाबा देखेन यहाँनिर दर्शक भ्युजहरूलाई देखाउनु, उचालेर देखाउनु नि एउटा।
हेर्नु यो बिउ हो, यो रोप्नै सकिँदैन
आप लोग देख सकते हो क्या आया बड्का।
बिउ यो।
यो चाहिँ भनेको लगभग भनेको यो डाइनोसर्सको भन्दा पनि म भ्यालु छ क्या यसको चाहिँ।
पर लगाइदिनु पर्छ। थुप्रो छ यहाँ।
यो लगभग एउटालाई 5 लाख जति पर्छ यो किन्नु हो भने चाहिँ। अब यो हाम्रो चाहिँ अन्डरग्राउन्ड फल्छ, अन्डरग्राउन्ड डायमन्ड भन्छ क्या, अन्डरग्राउन्ड ब्ल्याक डायमन्ड। ऊ बाबाले लुकाइसक्नु भएको छ किनभने टेन्सन छ। ल ओहो गुड गुड बाबा गुड। बाबाले चाहिँ पुरा स्टडीहरू गर्दै हुन्छ क्या, पुरा यहाँनिर पोइन्टहरू खोज्नु पर्छ। इन्जिनियर बालेन दाईले पनि सक्दैन हाम्रो बाबालाई, बालेन दाई देश चलाउने इन्जिनियर, हाम्रो बाबा यहाँनिर डायमन्ड खोज्ने इन्जिनियर। बाबाले पुरा आइडियाहरू लाउँदै हुन्छ एकदम। बाबा के छ हाम्रो मेजरमेन्टहरू गर्नु है बाबा, मेजरमेन्टहरू गरेर मात्रै ट्याक्कै पोइन्ट पत्ता लागोस्।
यहाँ उम्रेको
बाबाले पुरा स्टडीहरू हान्ने हुन्छ यहाँनिर चाहिँ हल्का कुन डायमिटरले कुन सेन्टिमिटरले घुमाउँदा चाहिँ ठिक हुन्छ भन्ने कुरो चाहिँ बाबाले हामी पुरा यहाँनिर घुमेर एक राउन्ड हानेर रिसर्च गर्दैछौँ। यो डायमिटरमा भएन, यता अब अर्कोतिर लाउने बेला भयो, बाबाले अर्कोतिर आइडिया हान्ने हुन्छ।
सबै नै ल्याउनु सकेको छैन हौ घाँस।
हो र बाबा सक्यो हाम्रो। पुरा विचार गर्नुपर्छ, डरका माहौल छ। चलपल नेसनल पार्कमा हामी आएको छौँ भर्खरै। यो लगभग यसको बजेट यसलाई मेन्टेन गर्न मात्रै 5 करोड हो, बुझ्नुभएको छ कि छैन? म चाहिँ घुमेको घुमेको छु, बाबाले इन्जिनियरिङ। ल यहाँ हाम्रो पोइन्ट सेट भइसकिसकेको छ। यहाँ पोइन्ट छ जस्तो छ, खोइ ए गजब बेजती भयो यसलाई नि।
हो अस्ति किन्नु लगाएको थिएँ।
हो बाबा, बाबाले अस्ति यहाँनिर पुरै उगा लगाइसक्नु भएको छ अरे। खोइ ओ यहाँ छ, यहाँ डायमन्ड। ओ लभली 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 डायमन्ड।
बाबाले अब हन्टी खानुहुन्छ बाबाले। अब यहाँनिर हामी सक्दैनौँ, फेरि पुरै इन्जिनियरिङ लगाएर गर्नुपर्छ। यहाँ चाहिँ हामीले अब एउटा लाइन सेटअप गर्नुपर्छ। यो लाइन एरियाभरिमा चाहिँ सेटअप गरेर हान्नुपर्छ। बाबाले सुरु गरिसक्नु भएको छ। टान टिङ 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 डिस। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लगभग 30देखि 40 किलोको हामीले अपेक्षा गरेको छौँ। हामीले यो बजारमा यसलाई एक्सपोर्ट गऱ्यो भने, अमेरिकासम्म पुऱ्याउन सक्यो भने यसलाई 2देखि 2.5 करोड आउँछ यो चिजको। नेपालमा पनि बिक्री हुन्छ अलिअलि, तर हामी बेच्दैनौँ, यो घरमै युज गर्छौँ। ल, हाम्रो फाइनली चाहिँ सुरु भइसकिसकेको छ हाम्रो खुदानेका कार्यक्रम। पुरा यो चाहिँ अब जमिन मुनि हुन्छ क्या, जमिनभन्दा 5देखि 10 फुट मुनिसम्म पनि हुनसक्छ। अब यसलाई भनेको चाहिँ पुरै यही हो, पुरै अब यो चाहिँ भनेको रिसर्च अलिकति वैज्ञानिक मान्छेहरूले मात्रै सक्छन्, जो चाहिँ मान्छेले यो सक्दैनन्। म चाहिँ अब यो सक्दिनँ, किनभने मैले खोजेँ भने चाहिँ उल्टो साइडतिर जान्छ। यसमा चाहिँ पुरा साइन्टिफिक दिमाग लाउनुपर्छ, कहाँबाट कहाँ चोइस भयो हेर्नु नि। तल हल्का देख्दै हुन्छ नि, त्यही हो चिज। यहाँ चिज छ जस्तो सुन्नुभयो नि, यो माटो उहाँ देखिँदैछ चिजहरू। वा लबी लबी छ नि। आज हामीले 50 केजी गर्नुपर्छ ल बाबा। आज हामी पैसै पैसा होगा। भ्यू चाहिँ यस्तो छ यताको। यहाँ आउँदा टिकट लाग्दैन गाइस, यो चलपल नेसनल पार्कमा फ्रीमा आउने घुमेर जाने है, तर रिस्क चाहिँ म हुँदिनँ जनावरहरू केही आयो भने। हामीलाई अहिले अलिकति नराम्रो सूचना आइसकिसकेको छ। हाम्रो डायमन्डले बाबाले हल्का ब्याड कट हानिदिनु भयो अरे। के भयो बाबा, अलिकति घोप्यो डायमन्डलाई? अलिकति मिलाएर हान्नु पऱ्यो बाबाले, हल्का मिलाएर मिलाएर गर्नु पऱ्यो बाबा। अनि ओ माथिबाट यो तरिकाले हाम्रो उप्पर सर्ट अब हेर्दै हुन्छ, यहाँबाट हान्ने बेला भयो क्या। यो सर्टमा हान्ने हुन्छ बाबाले पुरैसँगले, पुरै पुरै माथिबाट चाहिँ, किनभने धेरै लजिक लाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ, किनभने अलिकति मिस्टेक भयो भने ऊ ऊ निस्किँदैछ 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 गाइस, हेर्न सक्नुहुन्छ। हलचल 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 हलचल, माथिबाट हलचल भइसकिसक्यो क्या। मुनि जमिन लगभग सानो छ नि त, यो माटोको ढिस्को पनि हो भने त होइन होला, लडिन्छ बाबा। पक्लक्कै निस्किनु पऱ्यो क्या, ग्याम्मै ठुलो, अनि चाहिँ हुन्छ, नभए त खत्तम भइहाल्यो नि। अब डायमन्ड हल्लिन थालिसक्यो डायमन्ड। आमा यता गप्पै घोच्यो नि यो, यसले गाह्रो छ, यो पुरै डर्कामा आउँछ नि त यहाँनिर त, पुरै हल्लिन थालिसकिसकेको छ हेर्नु नि उहाँ। ओहो, त्यहाँ साइडबाट चाहिँ यसलाई सर्लक्कै निकाल्ने, यो पुरै यो चाहिँ पुरै हाम्रो यो ढिक्कै हो क्या डायमन्डको पुरै। म हेर्नु नि उहाँ तलसम्म कसरी गएको छ। ओहो, नयाँ आइटमहरू तपाईँलाई म देखाउँछु नि। चलपलमा के के हेर्न पाइन्छ भन्ने कुरो त अब हेर्दै जानु नि। अब म भ्लगिङ जर्नीमा म फेरि सुरु भइसकिसकेको छु। बिचमा मलाई पनि हल्का इलेक्सन लागेको थिएँ, त्यही भएर चुनावमा हल्का भोटसोट यताउति गर्न हिँडेर अब हामीले जिताउने काम हामीले गरिसकिसकेको छौँ। अब काम गर्ने काम हाम्रो रवि दाईलाई बालेन दाईलाई दिएको छौँ। अब अहिले चाहिँ हामी फेरि back to our normal life भने त्यही सिकारहरू खोज्नलाई। अब यस्तो कुराहरू चाहिँ बालेन दाईले प्रमोसन गर्नु पऱ्यो क्या, नेपालमा भएको यो टाइपको डायमन्डहरू चाहिँ इन्टरनेसनली लानु पऱ्यो क्या, तपाईँले बुझ्नुभएको भएन। यो मेरो भ्लग हेर्नुभयो भने तपाईँले यसलाई हिजो इन्डियाको तपाईँको मन्त्रीसँग कुरा भएको छ नि, यसको कुरा पनि गर्नु। यो ब्ल्याक डायमन्ड छ यहाँ बाहुनडाँगीमा भन्ने कुरा। उ उ उ उ उ ओ ल हेर्नु ल हेर्नु ल उ उ उ आयो आयो आयो, आ गया आ गया आ गया आ गया आ गया गाइस, आ गया ब्ल्याक डायमन्ड। ओ लभली बाबा, लभली लभली लभली। हेर्न सक्नुहुन्छ हाम्रो आइसकिसकेको छ, बाबाले निकाल्नु भएको छ हाम्रो ब्ल्याक डायमन्ड। अब यति बाबा अर्को पनि छ। ओ ल ल, तपाईँको एउटा फोटो खिचिदिन्छु बाबा यो ब्ल्याक डायमन्डसँग। ब्ल्याक डायमन्ड पक्रेर बस्नु त, छिटो आउनु। फेरि हामीले अर्को डायमिटर सेन्टिमिटर लगाइसकेको छौँ। अब फेरि हामीले अर्को एङ्गलमा हेर्छौँ यहाँ कति छ। लगभग यो भनेको चाहिँ 6 किलो जति होला, 5देखि 6 किलो। अब अर्को यहाँनिर कहाँ छ भन्ने कुरा सर्चिङ गरेर फेरि देखाइहाल्छु ल कस्तो फल्छ। अब ब्ल्याक डायमन्ड काट्ने कुरो यो चाहिँ अब पुरानो हो नि त, त्यही भएर खानु हुँदैन क्या, उताको मात्रै खान मिल्छ। ए ब्ल्याक डायमन्ड यो खाने डायमन्ड हो क्या, ब्ल्याक डायमन्ड हेर्नुहोस्, भित्र चाहिँ वाइट हुन्छ नि, फेरि बाहिर मात्रै ब्ल्याक हो। यो चाहिँ अर्को चाहिँ अब बाहिरै ओहो यो चाहिँ खाने खालको। वा लभली बाबा लभली। अब यो हामीलाई 4-5 दिन पुग्छ क्या, हाम्रो 4-5 दिनको डोज भइहाल्छ। हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ चोट लागेको छ। अब के भयो? लभली छ लभली। ल फेरि पनि हामीले अर्को नयाँ पोइन्ट पाइरहेका छौँ। यो हाम्रो लास्ट ह्यान्ड रेडी। अझै अझै बाबाले अझै निकाल्छु भन्दै हुन्छ। आज बाबा पनि टार्गेट ठुलो सेट गर्नुभएको जस्तो छ।
हेर्न सक्नुहुन्छ तपाईँले, सुरु देखिसक्नु भएको छ हाम्रो डायमन्ड अलिकति होइन, यहाँ पनि छ। अब हामीले रिसर्च गरेर बाबाले ठुलो इन्जिनियर सक्दैन बाबाले, उस्तै मान्छेले एकदम चुनौती थियो यो चाहिँ, किनभने यहाँ रुखको जरा छ नि त, पुरा चुनौतीयुक्त कार्यक्रम थियो। र पनि हामीले पुरा हल्का अब हामीले सक्छ त आइडिया लाउनुमा सक्दैन। हेर्नुहोस् यो पुरा अन्धकार छ यहाँ अलिकति, हामीले देखिसक्नु भएको छ। अब यहाँ निस्केन क्या, यो हामीले साइन्टिफिक गरेको, बाबाले सघाउनु भएन निकाल्नलाई। धेरै तल रहेछ क्या यसको डिसिजनिङ पावरहरू दिने चाहिँ मुनि अन्डरग्राउन्ड रहेछ, माथि अलिकति अब यसलाई अझै यसलाई उयो गरेर मात्रै निस्किन्छ है। ल हामीले फाइनल्ली सुजना पाइसकिसकेको छ, निस्किँदैन क्या फेरि। हो गाह्रो रहेछ त बाबाले, सक्नु भएन क्या। आँट गर्नु बाबा, आँट।
ल
ला भाँच्यो क्या, ओहो आयो आयो आयो, भाँचाउनु भयो नि त धेरै।
यो राम्रो हो।
ल निस्किँदैछ हेर्नुहोस् है गाइज, उही लभली छ यार, लभली।
अब
चरक्कै निस्क्यो, उतापट्टिको चाहिँ रह्यो क्या। ल तान्नु त, तानु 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 बाबा तानु, आ गया आ गया, देख सकते हो।
चलौँ।
यो त छोड्कामा छोड्का चिज रहेछ। ओहो ल जम्मै छ।
ल
अझै एउटा हाम्रो अवशेष रहेको छ बाबा, त्यसलाई पनि खोज्दान्स गर्नु पऱ्यो नि त, कटेको हुन्छ। अब
यो जान नसकेर यतापट्टि आएको।
यो चाहिँ खाना मिल्ने पोइन्टहरू हो क्या। त्यो उतै
त्यो तर रोप्नुपर्छ, यो
रोप्नुपर्छ हो बाबा। अब यहाँ अर्को अझै थोरै सानो पनि छ ऊ त्यहाँ, त्यसलाई पनि खोज्नु पऱ्यो। छोड्ने चाहिँ हामी केही छोड्दैनौँ, त्यो धेरै छैन होला नि, सानो सानो टुक्रा होला।
छ टुक्रा, यो धेरै मिठो हुन्छ।
अहिलेको अवशेष ल, ओहो फेरि भाँच्यो यहाँ भयो, यति निस्किसकिसकेको छ हेर्नुहोस्।
ए कति चाहिँ रहेछ ठाकुरे, टाढा रहेछ।
आम्मामामामा कति धेरै, लगभग सक्यो यति होला नि हाम्रो आज खनपिन।
यति हो
एउटा सानो टुक्रा जस्तो छ तल, र पनि हामी त्यसलाई पनि हामी छोड्दैनौँ, केही बाँकी राख्दैनौँ हामी राख्न चाहिँ। फाइनली यो मुनि रहेको पनि आइसकिसकेको छ, अन्तिम यत्रो खाल्डो भइसकिसकेको छ।
फाइनल, यति हो अन्तिम।
अब हामी रोपेर अर्को पालि हामी निस्किन्छौँ। खोइ यहाँ ल्याउनु त भयो।
यसपछि अन्तिम इच्छा के छ भनेर सोध्यो रविलाई, हाम्रो त अन्तिम इच्छै तर निकाल्ने।
ल ल फाइनली यति निस्किसकिसकेको छ। उहाँ एउटा डल्लो छ। ल सबैले हाम्रो यो भ्लग हेरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु, सब्सक्राइब गर्नु, हामीलाई माया गर्नु होला। ल हामी यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग लिएर आइहाल्छौँ, लिएर आउँछौँ। Bye bye.